गत कार्तिक 25 गते बसेको मन्त्री परिषदको बैठकले लाइन काटिएका उद्योगहरूमा बिजुलीको लाइन जोडिदिने र टिओडी मिटरको आधारमा 15 दिनभित्र महसुल उठाउने निर्णय गरेको थियो। कार्तिक 27 गते प्राधिकरण सञ्चालक समितिको बैठकले पनि 15 दिनभित्र बक्यौता रकम उठाउने गरी उद्योगहरूमा बिजुलीको लाइन जोड्ने निर्णय गरेको थियो।
महसुल उठाउने र त्यसलाई कति के हो भनेर प्राधिकरणले असुल उपर गर्नका लागि पत्रचार गर्ने या आफ्नो प्रक्रिया पुरा गर्ने भन्ने छ। र अब 24 घन्टाभित्र विद्युतको चाहिँ लाइन जोडिसक्ने भन्ने छ। अब यसको कार्यान्वयनका लागि प्राधिकरणलाई पत्रचार भइसकेको छ। अब यो क्याबिनेट निर्णय भएको कारणले यो चाहिँ बोर्डभन्दा माथि क्याबिनेट हुने यहाँहरूलाई थाहा छँदैछ र कानुनी कुरा पनि पत्रकार साथीहरू सबैले बुझि नै हाल्नुहुन्छ। त्यसो भएको कारणले बोर्डको निर्णय यसलाई कुरिरहनु पर्ने छैन, तर तथापि बोर्ड बैठक भोलि बस्ने नै छ। 24 घन्टाको समय भन्ने कुरा भएको छ। अब पत्र प्राप्त भएको।
मन्त्री परिषद र प्राधिकरण सञ्चालक समितिको उक्त निर्णयपछि नेपाल विद्युत प्राधिकरणले लाइन काटेका सबै उद्योगहरूमा लाइन जडान गरिदिएको थियो। 15 दिनभित्र महसुल नतिरे उद्योगहरूमा फेरि लाइन काटिने चेतावनी कुलमान घिसिङले उति बेलै दिएका थिए।
15 दिनभित्र हामीले गरेको बिल अनुसारको रकम बुझाएन भने हामी आफ्नो प्रक्रियामा फेरि पनि लाग्नेछौँ र अब नेपाल सरकारले पनि भनिसकेको अवस्था छ, 15 दिनभित्र बक्यौता रकम असुल उपर गर्नु। दिनभित्र यो बक्यौता रकम उठेन भने नेपाल सरकारले र ऊर्जा तथा जलस्रोत मन्त्रालयले पनि जिम्मेवारीपूर्वक यो बक्यौता उठाउनेतिर अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ। यो लाइन काट्ने अनि फेरि जोड्ने र बक्यौता नउठाउने भन्ने विषय रहनु हुँदैन।
सरकारको निर्णय अनुसार मङ्सिर 12 गतेसम्ममा उद्योगीहरूले टिओडी मिटरका आधारमा बक्यौता रकम तिर्नुपर्ने हो। तर उद्योगीहरूलाई दिएको समय सकिने लाग्दा बुधबार साँझ बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले उद्योगीहरूले महसुल नतिरे पनि लाइन काट्न नहुने निर्णय गरेपछि विद्युत प्राधिकरण लाइन काट्ने निर्णयबाट पछि हट्नु परेको छ। प्राधिकरणले आफ्नो नियमनकारी निकायको आदेश मान्नुपर्ने कानुनी व्यवस्था भएकाले कुलमान घिसिङले बक्यौता रकम नतिरेका उद्योगीहरूमा तत्काल लाइन काट्न नपाउने भएका छन्। तर जसरी पनि उद्योगीहरूबाट रकम असुल गरेरै छोड्ने अठोट गरेका कुलमान घिसिङले बक्यौता रकम असुल गर्ने वैकल्पिक उपायमा लागेका छन्। सरकारकै निकायहरूले उद्योगीहरूलाई बक्यौता रकम नतिरे पनि हुने जस्तो गरी सहजीकरण गरिदिएपछि कुलमान घिसिङले महसुल नतिर्ने 34वटा उद्योगको बैंक खाता रोक्का गर्न नेपाल राष्ट्र बैंकले पत्रचार गरेका छन्। घिसिङले 2072 साल माघदेखि 2075 साल वैशाखसम्म डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरी महसुल नतिरेका उद्योगीको नाम र बक्यौता रकम उल्लेख गर्दै उनीहरूको बैंक खाता रोक्का गर्न बुधबार राष्ट्र बैंकलाई पत्रचार गरेका हुन्। कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरी महसुल नतिरेका उद्योगको अन्य कम्पनीमा सेयर भएमा रोक्का गर्न समेत बैंकले पत्रचार गरेका छन्। कुलमान घिसिङले सरकारको निर्णयलाई चुनौती दिँदै उद्योगीहरूको बैंक खाता रोक्का गर्न पत्रचार गरेपछि नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणको टसल फेरि सुरु हुने भएको छ।